म बीजेपीको मान्छे हो, दिएको छुइनँ। सिधै कुरा।
अनि मन परी गर्छ अझै।
सिधा हो कुरा।
तपाईँ धमस नदिनुहोस्, अरूलाई जस्तो
जम्मा दिएको होइन, तपाईँलाई टाइम
बिजेपी हामीले पर्मिसन त
धमस
मागेको छु
हुँदैन नि अन्त।
नदिनुहोस्, बुझ्नुभयो? अरूलाई जस्तो धमस नदिनुहोस्।
बिजेपी होस् जो होस्।
हेर्नु, माने मुखले मान्ने हुँदैन नि, कागज पत्र दिनु पऱ्यो
गरेको छ नि।
अनि किन
म्याडम।
अब आगे यस्तो हुन्छ नि त, इलिगल हो
दिनु?
किन इलिगल हुन्छ त भाइ?
भने यो काम इलिगल हो भने तपाईँ पनि इलिगल हो नि त, त्यस्तो भन्दैछ नि त।
डिसी कपी जाऊ न, डिसी कपी कागज हेर नि भाइ। तिमी इलिगल भयो भने के गर्छ मलाई?
तल डल्लै बन्द गर्नु आएको हो छैन।
मैले तपाईँलाई मेरो के प्रभाव पर्छ छ? छैन नि, तपाईँ किन बोल्नु भएको? लु भन्नुहोस् लु।
हाम्रो एमएलए म्याडम हो नि त, एमएलए म्याडम तपाईँ त्यति गाली गर्नु भएन नि त।
अन्त म्याडम, मैले म्याडम भने म टाइमभन्दा टाइम दिनु पाएन।
राम्ररी भन्नुहोस् न अन्त, राम्ररी भन्नुहोस् न अन्त।
म्याडम त हाम्रो पनि म्याडम हो नि त भाइ, हाम्रो पनि म्याडम हो नि त।
अन्त एमएलएको त एउटा उयो छ नि त, अरे तपाईँको अनरेबल त्यस्तो अर्डर लाग्छ अन्त, त्यो भनेको नि।
मैले टाइम मागेँ, मैले के भन्यो? मैले भत्काउँदिनँ।
हुन्छ, सबले बुझ्छ, सबले बुझ्छ कुरा, बेसी ठुलो कुरा
अरे सुन्छ, सुनिसक्यो म्याडम, सुनिसक्यो, सुन्छ।
एक्लै कराएर के
नगर्नुहोस्,
कुरा नगर्नुहोस् होइन।
हुँदैन, हामी पनि कराउनु जानु सक्छ।
बुझ्नुभयो?
तपाईँ याद छैन?
त्यस्तो
डिसी साहबले तपाईँलाई भन्नुभयो नि, त्यो कोर्टमा जानु, कोर्टबाट ल्याउनु
डिसी साहब याद छ?
भत्काउनुहोस् सर, जेसीबी लाउनुहोस्, भत्काउनुहोस्।
डिसी साहबले के भन्यो याद छ? टाइममा टाइम दिएको छ, अझै मागेको छ हामीले,
अरे
होइन, कोर्टमा तपाईँले अर्डर ल्याउनु भन्नुभयो नि उहाँले।
बुझ्नुभयो? बुझ्नुभयो?
तपाईँले रिप्लाई दिएको त तपाईँले दिनु पऱ्यो नि।
अर्डर छ नि, तपाईँ किन जबरजस्ती गर्नु छ?
You should have to give, तपाईँले दिनु पर्थ्यो, अर्डर वापस दिनु पर्थ्यो।
खोइ केलाई दिनु?
हामीलाई भएको छैन,
डिसीले बोलाइहाल्छ त तपाईँको, डिसीले
भनेको छैन।
होइन, डिसीले बनाएको छ नि,
सब थाहा छ। उहाँले फर्स्टदेखि नै यहाँ एक वर्ष दिएको छ।
सुन्नुहोस्, तपाईँहरूको यो हो जमिन हो, तपाईँहरूले उनीहरूले मानेन
दिएको छैन, दिएको छैन।
तपाईँले मेरो मात्रै भत्काउने,
भने तपाईँहरूले आफ्नै जमिनभित्र तपाईँले भत्काउँदा हुन्छ।
डिसी
तपाईँले डिसीकोमा जानुहोस्, उहाँ सुप्रिम कोर्ट जाओस्, हाइकोर्ट जाओस्, मतलब छैन।
तपाईँको लयर जानु न, तपाईँ किन जबरजस्ती गर्नु?
डिसीले त्यही भन्नुभएको थियो।
तर तपाईँले उयो गर्नुहोस् आफ्नो।
जानुहोस्।
डिसीले भन्दा तपाईँलाई त्यति तपाईँ थियो नि त होइन, तपाईँ थियो त त्यति बेला।
डिसीले फोन गर्नुहोस्, मैले पनि लेखेर दिएको छ, मेरो एडभोकेट लगाइरहेको छु, लेखेर तपाईँ फोन गर्नु सोध्नुहोस्, भत्काउनु दिएन भन्नुहोस्।
हजुर, त्यसको बाद डिसीले हामीलाई के भनेको छैन। त्यही त हामीलाई भनेको छैन डिसीले के भन्नु त्यसको बाद।
अन्त तपाईँ अन्त किन जबरजस्ती भत्काउनुहुन्छ?
होइन, त्यो त भत्काउने अर्डर मात्रै थियो हामीलाई चाहिँ।
उसो भत्काउनु किन जबरजस्ती भत्काउनु भयो?
तपाईँलाई याद छ त भत्काउने अर्डर त तपाईँलाई दिएको थियो।
होइन, अर्डर छ तपाईँकोमा, खोइ देखाउनुहोस्, कहाँ छ अर्डर?
हजुर, अर्डर तपाईँलाई पनि दिएको छ त अर्डर।
अनि डिसी लेखेर देखाउनुहोस् त, देखाउनु होइन, देखाउनुहोस्, अर्डर देखाउनुहोस्,
आज्ञा, तपाईँ नबुझेको जस्तो नगर्नुहोस्,
तपाईँ जबरजस्ती नगर्नुहोस्, तपाईँ जबरजस्ती नगर्नुहोस्,
अर्डर देखाउनुहोस्, अर्डर देखाउनुहोस्,
नबुझेको जस्तो नगर्नुहोस्, बुझ्नुभयो?
तपाईँ
बुझ्नुभयो?
अर्डर देखाउनुहोस्।
पर्मिसन माग्ने काम छैन, यो तपाईँको एरिया हो, तपाईँले भत्काउनु सक्छ। यति हो, उहाँको एरियामा पसेको छैन तपाईँहरू, तपाईँहरू इन्क्रोच होइन, उहाँहरू इन्क्रोच हो। तपाईँले आफ्नो प्रपर्टी तपाईँहरूले सेभ गर्नु सक्नुहुन्छ। तपाईँले जेसीबी ल्याउनुहोस्, भत्काउनुहोस्, भत्काउँदा हुन्छ। यो कसैलाई सोधे उहाँलाई नोटिस पठाउने कामै छैन। किन उहाँलाई नोटिस पठाएपछि? उहाँले इन्क्रोच गरिरहेको छ, उहाँ इलिगल छ, तपाईँले किन नोटिस पठाएपछि?
होइन, केस भएर चाहिँ डिसीकोमा गएर त्यसमै त्यति बेला सेटलमेन्ट त्यहीदेखि उहाँले भत्काउनु पर्ने भनेर 14 दिनको टाइम पनि दिएको हो।
बिजेपीले पनि त इलिगल त भत्काउँदैछ, तर बिजेपीले पनि भत्काउँदैछ इलिगल त।
त्यो 14 दिन नागेर अझै एडिसनल 1.5 महिना नागिसक्यो, अब भत्काएको छैन उसले। अब हामीले कतिपल्ट भनिसक्यो।
अन्त यो त नटेरेको हो नि त, तपाईँले त टेरेन भने त एक्सन के लिन्छ? नेक्स्ट एक्सन गर्नुहोस् तपाईँहरू, नेक्स्ट एक्सन गर्नुहोस्।
तपाईँले गर्नुहोस् सर, हाम्रो फेरि पब्लिकले गर्छ नि, हामी सिक्केको।
साथीले भत्काउनु हात लगायो, जो केलाई त्यसलाई के जसले भत्काउँछ नि।
त्यसो के भयो त्यो काट्ने चाहिँ?
केही हुँदैन आज्ञा, तपाईँको धमसले यो भत्काउनुपर्छ। यो उसले म काउन्सिलर हुँदाखेरि नै मैले नलगा भनेको, तपाईँहरूलाई पर्मिसन मागेर लगाएको हो भनेर भन्दैछ। औजार छैन तपाईँहरूको काट्ने, यो डङ्की उयो गरेर काट्नुपर्छ। तपाईँको जेसीबी ल्याउनुहोस्, भत्काउनुहोस्। अनि जहाँसम्म जसरी अरूलाई सानो ठाउँ मात्रै दिनुभएको छ त्यसरी नै यहाँनिर जति बाटो चाहिन्छ त्यति मात्रै छोड्नुहोस्, त्यहाँ पनि त्यति मात्रै छोड्नुहोस्। यो सब बन्द गर्नुहोस्।